डिबी सरले पनि भन्नुभयो, अब हामी सबैलाई थाहा छ यो पछिल्लो 2071 को निर्देशिका 2081मा आएर चाहिँ हामीले मन्त्री स्तरीय निर्णयबाट त्यसलाई परिवर्तन गरेको थियौँ। र अब त्यो लागू हुन्छ कि भन्ने आशमा हामीले चित्रहरू सबै बाँडेर हाम्रो वेबसाइटमा पनि त्यो सबैको ड्रइङ, डिजाइन, फोटो, अनि मैले आज ल्याउन बिर्सेँ चुरोटको मुख बट्टाहरू निकालेर अब निस्किने चाहिँ यस्तो हुन्छ है भनेर त्यो किसिमको पत्राचार सबै गरिसकेको थियौँ। साउनमा आएर त्यो चाहिँ रोक्का भएको अवस्था छ, जुन पछि सरले भन्नुहुन्छ। यो अलिक मैले पुरानो निर्देशिकाको चाहिँ यति कुरा गरेँ, तर पुरानो निर्देशिकामा हाम्रो के थियो भन्ने चाहिँ यसमा देखाएको छ। यो 100% भनेर भनेको छ। 100% चाहिँ यसको प्रिन्सिपल एरिया, प्रमुख भाग, मुख्य भाग भनेको छ। मुख्य भाग भनेको चुरोटको सबैभन्दा ठुलो अगाडिको र ठुलो पछाडिको भागलाई मुख्य भाग मानेको छ। त्यो दुईटा मुख्य भागमा चाहिँ 100% चित्र र चेतावनीमूलक चाहिँ नै सन्देशहरू भनेको छ, जसमा चाहिँ 80% चाहिँ चित्र, 20% चाहिँ टेक्स्ट गरेर मिसाएको छ अगाडि र पछाडि बट्टाको भन्ने। माथिपट्टिको भागमा पनि हामीले यहाँ देख्न सक्छौँ, त्यहाँ पनि 100% सन्देश टेक्स्ट राखेको छ। त्यसपछि यो साइडको दुईटा भागको चाहिँ जुन हामीले त्यहाँ यो रातो सर्कल गरेको छ, सेतो भाग छ, त्यो भागमा चाहिँ चुरोटको आफ्नो चाहिँ ब्रान्डहरू लेख्नलाई र तोकेको ठाउँ छ। त्यसै गरी तलपट्टि लोवर पार्ट भनेर कालो एउटा ठाउँ छोडाएको छ, त्यो भागमा चाहिँ यो निकोटिन, टार लगायत केही केमिकलका प्रमुख केमिकलको मात्रा त्यहाँ उल्लेख गर्ने र अरू चाहिँ नै उसले आफ्नो चाहिँ म्यानुफ्याक्चर डेटहरू आदि इत्यादि त्यसमा राख्न सक्ने भनेको छ। यसरी सरसर्ती हेर्दाखेरि छवटा भनौँ न यसको बट्टामध्ये तिनवटामा चाहिँ केही पनि लेख्न पाइएन, तिनवटा फेसमा, तिन डाइमेन्सनमा, तिनवटामा चाहिँ दुईवटा भागमा चाहिँ 10%, एउटामा चाहिँ उहाँहरूले युज गर्न पाउनुहुन्छ, तर त्यसमा चाहिँ निकोटिन टारको मात्राहरू पनि उल्लेख गरेको हुनुपर्छ। यो किसिमको चाहिँ रहेको छ। र अब यसको फाइनल आयो भने चाहिँ बट्टा यस्तो किसिमको आउँथ्यो भनेर एउटा यो डिजाइन राखेको छौँ। अब सरसर्ती यहाँ हेर्दाखेरि चाहिँ अब कार्यान्वयनको पाटो पछि हाम्रो गोपी सरले अलिक छलफलमा सायद भन्नुहुन्छ, अहिले कहाँ पुगेर अड्काएको छ, त्यस कारण म त्यसमा धेरै गइनँ। अलिकति यो प्लेन प्याकेजिङ होइन र यो 100% अहिले हामी जुन पिक्टोरियल हेल्थ वार्निङ भनेर भनेका छौँ, अब यसमा अलिकति हामी बिचमा पनि कहिलेकाहीँ कन्फ्युजन अथवा के गर्ने भन्ने छ। अहिले हामी पनि अब प्लेन प्याकेजिङमा जानुपर्छ भनेर भनिराखेका हुन्छौँ होइन। तथापि अब यो अलमोस्ट यो अहिले हाम्रो 100% भनेको चाहिँ अलमोस्ट इक्विभ्यालेन्ट टु त्यो प्लेन प्याकेज यदि त्यो लागु हो भने त्यो किसिमको छ, एक्सेप्ट जहाँ त्यहाँ हामीले एउटा चाहिँ लोगो चाहिँ अहिले यसमा स्पष्ट रूपमा चाहिँ बोलेको छैन। तलको भागमा उहाँहरूले जुन लोगो प्रयोग गर्न पाउने सुविधा भनौँ न दिएको छ, त्यसमा स्पष्ट रूपमा चाहिँ त्यो गर्नु हुँदैन भनेर भनेको छैन। त्यो लोगो हटाउने हो भने चाहिँ अरू सबै फन्टदेखि लिएर म्यासेज, फन्ट, कलर सबै स्ट्यान्डर्डाइज गरिसकेपछि विभिन्न ठाउँमा प्लेन प्याकेजमा गएको कन्ट्रीहरूको पनि लगभग लगभग यस्तै छ। र कति ठाउँमा त प्लेन प्याकेजमा गयो भन्दैमा चित्र फेरि हाम्रोभन्दा सानो पनि हुनसक्छ। प्लेन प्याकेज भन्नुहुन्छ तर 50% चाहिँ ग्राफिकल हेल्थ वार्निङ। तर अहिले एउटा ग्लोबल डिबेट चाहिँ हामीले यो 90% त्यसपछि 100% गइसकेपछि के चाहिँ छ भने यो larger graphical health warning versus plain packaging भन्ने एउटा किसिमको डिस्कोर्स पनि चलिराखेको छ। त्यसमा अलिकति किनभने हामीले पनि यो ग्राफिकल हेल्थ वार्निङ चाहिँ अलिक ठुलो बनायो हुनाले त्यो हिसाबको त्यस्तो बेलाहरूमा हामीले पनि अलिकति सहभागी चाहिँ हुन्छौँ। त्यस कारण त्यो अलिकति ग्लोबली पनि भएको छ। अब हाम्रो कन्टेक्स्टमा त्यो सबैलाई थाहा छ, यो हामीलाई सजिलो भयो किनभने प्लेन प्याकेजिङमा जानलाई एक्टहरू परिवर्तन गर्नुपर्ने भयो, यो हामीले चाहिँ निर्देशिकाबाट चाहिँ गर्न सक्यौँ अहिलेसम्म चाहिँ होइन। त्यो भावनाले सायद हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो अलिक सजिलो भएर हामीले यता गयो कि भन्ने लाग्छ। तर यसले चाहिँ अलमोस्ट हाम्रो प्लेन प्याकेजिङको जुन त्यसको पर्पोज चाहिँ यसले फुलफिल गर्छ भन्ने लाग्छ। र अब प्लेन प्याकेजिङ पनि यही हो अघि भने जस्तो। अब यहाँ चाहिँ यो एउटा एक नम्बरको बाहेक त्यो रिमुभ अल ब्रान्डिङ भनेर भनेको छ नि, त्यो चिज चाहिँ यसमा एउटा लोगो चाहिँ यिनीहरूले राख्नु पाउँछ, त्यो चाहिँ हाम्रोमा छैन। जुन चाहिँ अहिले प्लेन प्याकेजिङमा त्यो पनि हुनुपर्छ भनेर भन्छ।